स्वागत छ साथीहरू यहाँ सबैजनालाई हामी पनि केकम युट्युब च्यानलमा। यदि तपाईले पनि डलर कार्ड अप्लाई गर्न चाहनुहुन्छ भने अहिलेको समयमा डलर कार्ड अप्लाई गर्न धेरै सजिलो भएको छ। गएका दिनहरूमा हामीले ब्याङ्कमा गएर आफ्नो फर्म भर्ने, त्यसमा आफ्नो नागरिकता हाल्ने र आफ्नो PAN card, personal PAN card number हालेर अप्लाई गर्नु पर्थ्यो भने अहिलेको समयमा हामीले त्यो अवस्थाले गुज्रिनु पर्दैन। किनभने अहिले ग्लोबल आइएमई ब्याङ्कले चाहिँ आइएमई पे वालेटलाई यस्तो कार्ड अप्लाई गर्ने सिस्टम बनाइदिएको छ। कसरी दिएको छ म तपाईलाई आजको भिडियो अन्तर्गत देखाउने छु। यदि तपाईले पनि आइएमई पे वालेट रजिस्टर गर्नुभएको छैन भने म तपाईलाई आई आइकनमा भिडियो राखिदिन्छु र त्यो हेरेर तपाईले गर्न सक्नुहुनेछ। र म तपाईलाई आज ग्लोबल आइएमई ब्याङ्कले दिएको कार्ड कसरी अप्लाई गर्ने, केबाट गर्ने भन्दाखेरि यो भिडियो अन्तर्गत तपाईले सिक्न सक्नुहुनेछ। सुरुमा चाहिँ हामीले आफ्नो आइएमई पे वालेटलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, म स्क्रिन सेयर राखिदिएको छु। सुरुमा आइएमई पे वालेटलाई ओपन गर्नुपर्ने हुन्छ। सुरुमा यस्तो अवस्थाको हुन्छ हाम्रो आइएमई पे। यस्तो भइसकेपछि तपाईँ अलिकति तल डाउनमा आउनुपर्ने हुन्छ। यहाँनिर गेट युएसडी कार्ड भनेर दिइरहेको छ, ओपन एकाउन्टमा भनेर दिइरहेको ठाउँको साइडमा यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर टच गर्नुपर्ने हुन्छ र यहाँनिर टच गर्दाखेरि यहाँ गो ब्याक र कन्टिन्यूको अप्सन दिइरहेको छ भने आइएमई पे वालेट मार्फत ग्लोबल आइएमई ब्याङ्कको चाहिँ कार्ड अप्लाई हुने हो। त्यही भएर यहाँ तपाईँले कन्टिन्यू गर्नुपर्ने हुन्छ। मैले अलरेडी कार्ड हिजो अस्ति बनाइसकेको थिएँ। अब यति गरिसकेपछि हामीले आइएमई पे वालेटमा राखिएको चारवटा ट्रान्जेक्सन पिन हुन्छ, सरी ट्रान्जेक्सन भनौँ अथवा पासपोर्ट भनौँ होइन, 4 डिजिटको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। मैले अलरेडी बनाइसकेको छु, त्यही भएर म राख्न चाहन्न। बनाइसकेपछि मैले तपाईँहरूलाई यता देखाउन गइरहेको छु। ग्लोबल आइएमई ब्याङ्कमा मोबाइल ब्याङ्किङ ओपन गर्दैछु म यहाँ। एकचोटि ब्याक गरौँ, यो चलिरहेको छैन, किन चलेन। लगइन भइसकेको छ यतिखेर। यहाँ देख्न सक्नुहुन्छ मसँग यहाँ तल इकम कार्ड डलर युएसडी भनेर दिइरहेको छ। अब म यहाँ यो आइकनमा टच गर्छु, देख्न सक्नुहुन्छ यतिखेर मैले नर्मल ब्याङ्किङ सेभिङ ब्याङ्किङमा चाहिँ 21,609 रुपियाँ 41 पैसा रहेको छ भने इकम डलर कार्डमा चाहिँ 12.85 रहेको छ। मैले अस्ति पनि 10 डलर लोड गरेको थिएँ, त्यसमा चाहिँ 7.15 डलर मैले टिकटकमा खर्च गरेको छु। अब यो लोड गर्ने तरिका कसरी सोध्नु होला तपाईँहरूले। हामी सुरुमा जानुपर्ने हुन्छ, यहाँनिर इकम डलर कार्डमा युएसडी कार्डमा टच गर्नुपर्ने हुन्छ यसरी। अनि एड मनी भन्ने अप्सन दिइरहेको छ, यहाँनिर टच गर्नुपर्ने हुन्छ। र यहाँनिर कति चाहिँ तपाईँले लोड गर्न चाहनुहुन्छ एमाउन्ट राख्न सक्नुहुन्छ। यो डलरको भाउ चाहिँ कहिले तल कहिले माथि हुने हुँदाखेरि तपाईँलाई कहिले सस्तो पर्न सक्छ र कहिले महँगो पर्न सक्छ। अस्तिको दिनमा मैले 1381 रुपियाँ तिरेर 10 डलर लोड गरेको छु भने अहिलेको समयमा 10 डलरको लागि कति पऱ्यो भन्दाखेरि 1369 रुपियाँ परेको छ। 136.9 रुपियाँ 9 पैसा पर्नेछ एक डलरको। यो डलर भाउ तलमाथि भयो भने तपाईँहरूले त्यो अनुसारले आफूले यहाँ पैसा खर्च गर्नुपर्ने हुन्छ। डलरको रेट कति छ त्यो अनुसारले एक्सचेन्ज गर्न पाउन सक्नुहुनेछ। यो त भयो तपाईँले एक्सचेन्ज गर्ने तरिका। मैले अघि नै लोड गरिसकेको हुनाले म अहिले लोड गर्न चाहन्न। लोड गर्ने तरिका यही हो। तपाईँले पनि यदि ग्लोबल आइएमईबाट डलर कार्ड अप्लाई गर्न चाहनुहुन्छ भने यस तरिकाले अप्लाई गर्न सक्नुहुनेछ। र तपाईँले अप्लाई गरिसकेपछि तपाईँलाई मेलमा चाहिँ तपाईँलाई यो जुन अप्लाई गरिसकेपछि खाता कोड नम्बर आउनेछ, जुन खाता नम्बर, र त्यसपछि तपाईँको सिबिसी र कार्डको डेट चाहिँ मोबाइल नम्बरमा आउँदाखेरि दुई ठाउँमा आउने गर्छ। एउटा मेलमा आउँछ भने एउटा मोबाइल नम्बरमा आउने गर्दछ। त्यो सेक्योरको लागि पनि हुनसक्छ। अब यो त भयो डलरमा पैसा लोड गर्ने तरिका। अब यसमा तपाईँलाई कार्ड कहिले आउँछ भनेर सोध्नु होला। कार्ड हामीलाई आउँदैन, किनभने कार्डको नम्बरै हामीलाई मेलमा आउने गर्छ। त्यही नम्बर र सिबिसी नम्बर, त्यसपछि कार्डको डेट आएको हुन्छ। त्यो अनुसारले तपाईँले आफ्नो गुगल आइडीमा चाहिँ तपाईँले लिङ्क गर्नुपर्ने हुन्छ र त्यो आइडीबाट तपाईँले आफूलाई जे ठाउँमा युज गर्नुपर्ने हो, कुनै बुक सुक खरिद गर्नु पऱ्यो भने, टिकटकहरूमा तपाईँले कोइन लोड गर्नु पऱ्यो भने, अब युट्युबलाई बुस्ट गर्न चाहनुहुन्छ, फेसबुकलाई बुस्ट गर्न चाहनुहुन्छ भने युज गर्न सक्नुहुनेछ। आफूलाई मनपर्ने विभिन्न बुकहरू, विभिन्न सामानहरू होइन तपाईँले अर्डर गर्न सक्नुहुनेछ। जस्तै अलिबाबाहरूबाट पनि सक्नुहुन्छ, इन्डियाबाट पनि सक्नुहुन्छ होइन, अब एमाजोनबाट पनि सक्नुहुन्छ, तर यहाँ आउन टाइम लाग्न सक्छ। नेपालमा रहेका कुराहरू पनि जुन हामीले कार्डबाट अप्लाई गर्न सक्छौँ ती कुराहरू तपाईँले गुगलमा लिङ्क गरिसकेपछि प्राप्त गर्न सक्नुहुनेछ। अब हामीले अरू ब्याङ्कमा चाहिँ के कति ब्यालेन्स रहेको छ, डलर कति सकियो, सबै कुरा डिटेल्स हेर्नको लागि हामी उसमा ब्याङ्कमा गएर एटिएम कार्डमा गएर त्यहाँ हेर्नु पर्थ्यो, कति बाँकी रहेछ ब्यालेन्स, रिमेनिङ ब्यालेन्स हेर्नको लागि त्यहाँ जानु पर्थ्यो भने ग्लोबल आइएमईमा चाहिँ यहीँ दिइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ सजिलो तरिकाले। माथिल्लो भागमा आफ्नो नर्मल ब्यालेन्स नेपाली ब्यालेन्स हो भने तलको युएसडी ब्यालेन्स चाहिँ देखाइरहेको हुन्छ। अब केमा खर्च भयो भन्ने कुरा सबै तपाईँहरूले यहाँ डिटेल्स पनि हेर्न मिल्छ होइन। अब यस्तै हो, अब यसमा चाहिँ एकदम सजिलो रहेको छ, अरू ब्याङ्कमा जस्तो गाह्रो छैन। हामीले के कति रहेको छ, कति खर्च भयो, केमा खर्च भयो, सबै डिटेल्स हेर्न मिल्ने भएको हुनाले मलाई ग्लोबल आइएमईले दिएको यो डलर कार्ड अप्लाई गर्ने सम्बन्धी पनि चित्तबुझ्दो भयो र आफूसँग रहेको कति ब्यालेन्स रहेको छ त्यो पनि हेर्न पाइयो र कति खर्च भयो भन्ने कुरा पनि थाहा हुन्छ। यसमा चाहिँ हामीले एक वर्षमा $500 मात्र प्राप्त गर्न सक्छौँ, $500 भन्दा बढी लोड गर्न मिल्दैन। यदि $500 भन्दा माथि लोड गर्नु छ भने हामीले यो $500 यो लोड गरेको समयबाट ठ्याक्कै एक वर्ष पछिको दिनमा चाहिँ तपाईँले अर्को फेरि $500 लोड गर्न सक्नुहुन्छ। तपाईँले यसमा दिनमा खर्च भनेको $500 एकै दिनमा पनि खर्च गर्न सक्नुहुन्छ अथवा 2-4 महिना लाएर पनि गर्न सक्नुहुन्छ भने तपाईँले एक वर्षसम्म तपाईँले $500लाई युज गर्न सक्नुहुनेछ। यदि त्यो डलरलाई तपाईँले एकै दिनमा सक्नुभयो भने तपाईँले एक वर्ष होल्ड गर्नुपर्ने हुन्छ अर्को डलर लोड गर्नको लागि। त्यही भएर तपाईँले आफूलाई आवश्यकता अनुसार तपाईँले डलर खर्च गर्नुहोला भन्न चाहन्छु। त्यही हो, अब नेपालको पैसालाई विदेशमा पठाएर कन्भर्ट गर्नुपर्ने हुनाले यस्तो सिस्टम बनाएको हुनसक्छ, धेरै खर्च बाहिरको देशमा नहोस् भन्ने तरिकाले, त्यही भएर यस्तो बनाएको होला जस्तो लाग्छ। जे जस्तो भए पनि ग्लोबल आइएमई ब्याङ्कले बनाएको यो सिस्टम चाहिँ मलाई एकदम मन पर्यो। तपाईँहरूलाई के कस्तो लाग्यो, कतिपय कुराहरू तपाईँलाई नबुझ्ने पनि हुनसक्छ। नबुझेको खण्डमा मेरो हामी पनि के कम युट्युब च्यानलमा चाहिँ तपाईँले कमेन्टमा छोड्न सक्नुहुनेछ। बुझ्नु भएन भने नेक्स्ट फेरि भिडियो बनाएर तपाईँलाई म राम्रोसँग देखाउनेछु र तपाईँले एकचोटि हेरेर बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु होला भन्न चाहन्छु। यो खोल्नको लागि चाहिँ आइएमई पे वालेट चाहिँ तपाईँसँग हुनुपर्दछ अथवा तपाईँले यही ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि अप्लाई गर्न सक्नुहुन्छ होला। मैले त्यसबारे चाहिँ हेरेको छैन, म तपाईँलाई त्यसको बारेमा पनि तपाईँहरूलाई नेक्स्ट भिडियो लिएर आउनेछु। यसैबाट पनि हामीले अप्लाई गर्न सक्छौँ कि सक्दैनौँ भनेर हेर्नेछु र रहेछ भने अब अझ पनि यहाँबाट सजिलो हुनसक्छ। त्यही भएर आजको यो सानो भिडियो तपाईँहरूलाई ग्लोबल आइएमई ब्याङ्कबाट डलर कार्ड अप्लाई गर्ने तरिका हो होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई अल नोटिफिकेसन अन गरिदिनु।